नमस्ते। कम्बोडियामा प्रधानमन्त्रीको त्यहाँको टेलिकममा लगानी छ भनेर जो कुरा उहाँले भन्नुभयो, त्यस पश्चात उहाँलाई हिरासतमा राख्ने काम भएको छ। त यही बिचमा एमाले लगायत अरू अन्य पार्टीहरू कम्बोडियाको भ्रमणमा लर्को लागेको छ। यो खानेपिने कुरामा चाहिँ सबै पार्टीहरू मिलेका हुन्छन्, एमाले मात्र होइन, काङ्ग्रेस, माओवादी, खाओवादी, दाओवादी सबै यो खानपिन गर्ने कुरामा, यो अर्थको मामिलामा चाहिँ उनीहरू एक ठाउँमा बस्ने गरेका हुन्छन्। त कम्बोडियाको सरकारले यो विषयलाई गम्भीरताका साथ लिएको हुनुपर्छ जस्तो लाग्छ मलाई, लिनु पनि पर्छ। हाम्रो जस्तो राष्ट्र होइन, जिम्मेवार राष्ट्र होला, हुनुपर्छ भन्ने लाग्छ मलाई। एसियन राष्ट्रहरूको एउटा फोरममा आइक्याप नामक एउटा फोरमले त्यहाँ 12औं के अधिवेशनको नाममा यी नेताहरूलाई बोलाइएको छ। यो अन्तर्राष्ट्रिय शक्तिहरूको जहाँ चलखेल हुन्छ राजनीतिमा, त्यहाँ कति बेला कार्यक्रम बन्छन् र कसले कसलाई कहाँ बोलाउँछ, कहाँ लैजान्छ र के का निमित्त गराउँछन्, यो त्यो भन्न सकिँदैन। कम्बोडियामा प्रधानमन्त्री ओलीको त्यहाँको टेलिकममा लगानी छ भन्ने विषय चर्को रूपले देशभित्र उठिरहेको बेला नेताहरूको कम्बोडियामा भ्रमण सुरु भएको छ। अब भोलि 7 गतेको जनजागरण आन्दोलनका कमान्डर नै भनेर बाहिर आएको थियो राजन भट्टराईको नाम, उनी हिजो गइसके भन्ने कुरा पनि आएको छ। अरू नेताहरू, अरू पार्टीका नेताहरू पनि जाँदैछन् कम्बोडिया भन्ने कुराहरू, समाचारहरू सञ्चार माध्यममा आएका छन्। त्यो सँगसँगै मलाई त्यो एउटा नेपाली पेन नामबाट एउटा न्युज पोर्टलले केपी ओलीको कम्बोडियामा लगानी छ त्यहाँको टेलिकममा भन्ने ढुङ्गको न्युज चाहिँ एकजना फ्रान्सेली एकजना पत्रकारले धेरै पहिले लेखेको कुराहरू पनि उल्लेख गरिएको छ र त्यो लगभग 96,000ले त्यो न्युज पोर्टललाई सेयर गरेका छन्। म त्यो अलिकति यहाँहरूका बिचमा त्यो म यस न्युजलाई म हेरेर सुनाउन चाहन्छु। त्यहाँ के भनिएको छ भने यहाँ धेरै कुराहरू छन्। संसारकै प्रभावशाली मध्येका खोज पत्रकार रोलान्ड ज्याकार्डले ग्लोबल वाच एनालिसिसमा ओलीसँग जोडिएका व्यक्ति र सम्पत्तिबारे रिपोर्ट उल्लेख गरेका छन्। त्यो कहिले भने 2020मा ज्याकार्डको बाइलाइनमा प्रकाशित गरेको रिपोर्टमा ओलीले कम्बोडियाको टेलिकम्युनिकेसन क्षेत्रमा लगानी गरेको खुलासा गरेका थिए। ओली निकट व्यवसायी आङ छिरिङ शेर्पा लगानीको डिलमा सक्रिय भएको उल्लेख गरिएको थियो। शेर्पा अहिले उनी दिवंगत भइसकेका छन्। उनी खास विश्वासपात्र थिए ओलीका। शेर्पाको परिवारका सदस्यलाई स्पेनको राजदूत समेत बनाइदिएका थिए ओलीले। उनको व्यवसायलाई लाभ हुने गरी क्याबिनेटबाटै कतिपय निर्णय प्रधानमन्त्री हुँदा ओलीले पहिले पनि गर्नुभएको थियो। कम्बोडियामा तत्कालीन चिनिया राजदूत हु छुन्ताईले भूमिका खेलेको कम्बोडियामा त्यहाँका प्रधानमन्त्री हुनसेनले हस्तक्षेप नै गरेको रिपोर्टमा उल्लेख गरेका थिए ती खोज पत्रकारले। बो जियानगेओ नामका चिनिया कूटनीतिज्ञले कम्बोडियामा बसेर सहजीकरण गरेको उनले न्युजमा उल्लेख गरेका थिए। यदि त्यो खबर गलत हो भने अझै पनि इन्टरनेट मार्फत वेबसाइटमा हेर्न सकिन्छ। ओली र उनको दल एमाले उक्त खबर विरुद्ध कुनै पनि कदम चालेन। ज्याकार्ड पत्रकार त्यस्तो देशका नागरिक हुन् जहाँ भ्रामक समाचार छाप्ने वा प्रकाशित गर्नेलाई कडा सजाय र जरिमाना समेत हुन्छ। त्यो जथाभावी समाचार छाप्न पाइँदैन त्यहाँ। फ्रान्समा सन् 1918 पछि भ्रामक समाचार प्रकाशित गर्ने पत्रकारलाई 1 वर्ष जेल र 75,000 युरो अर्थात् नेपाली 1 करोडसम्मको जरिमाना हुने व्यवस्था छ। त ती पत्रकारले ज्याकार्डले त आजभन्दा 2020मा 4 वर्ष पहिला चाहिँ न्युज लेखिसकेका रहेछन् नि। त त्यो विषयमा चाहिँ एमाले पार्टीले किन चाहिँ यो विषयमा खण्डन गर्न चाहेन, किन गरेन? त त्यहीँबाट पनि प्रश्न छ, दुर्गा प्रसाईले गरेको जो उनले के अरे फेक प्रमाणहरू जुटाएर प्रधानमन्त्रीको बदनाम गरे भन्ने ढङ्गले जसरी प्रचार प्रसार गरिएको छ र राज्य संयन्त्र प्रधानमन्त्री ओलीलाई यस्तो कुरा आयो, प्रधानमन्त्रीज्यू तपाईँको बारेमा के हो त भनेर कमसेकम राज्यको सुरक्षा संयन्त्रले प्रधानमन्त्रीलाई एकपटक सोध्ने काम गरेर त्यसपछि त्यो मिथ्या आरोप थियो भने, त्यो कपोलकल्पित आरोप थियो भने, त्यो फेक चाहिँ कागजपत्रहरू तयार गरेर दुर्गा प्रसाईले गरेका थिए भने त्यसपछि दुर्गा प्रसाईमाथि कारवाही सुरु गर्नु पर्थ्यो, त्यो न्यायसङ्गत हुन्थ्यो। अब एकैचोटि प्रधानमन्त्रीको चाहिँ एउटा सत्ताको शक्तिको आडमा जुन खालको दुर्गा प्रसाईमाथि जुन छानबिन गर्ने र उनलाई हिरासतमा राख्ने काम भएको छ, अब त्यो राज्यका संयन्त्रहरूले यसलाई बुझ्नुपर्ने थियो। अब त्यो उहाँहरूको दायित्वको कुरा हो। अब त्यहाँभित्र हामीले केही कुराहरू भन्न सक्ने स्थिति रहेन। त मुख्य कुरा चाहिँ के भने नेपालका पार्टीहरू आर्थिक मामलामा अत्यन्तै भ्रष्ट छन् र आर्थिक जोहो गर्नकै लागि आर्थिक रूपमा आफू बलियो बन्ने र निरन्तर सत्ता र शक्तिमा बसिराख्ने के का आडमा त भन्दा आर्थिक आडमा, पैसाको आडमा राजनीतिक सत्ता र शक्तिमा बसिराख्ने जो दाउपेज नेपालका पार्टीहरूले गरे यो 30 वर्षमा, त्यसले पनि प्रष्ट हुन्छ नेपालका पार्टीहरू भ्रष्ट छन्। यो सबैले जानिसकेको बुझिसकेको कुरा हो। हामीले 30 वर्षदेखि यिनीहरूका गतिविधि हामीले त्यो देखेका छौँ। के बहुदलीय जनवाद भन्ने एमालेको राजनीतिक एउटा आइडियोलोजी, एउटा विचारधारा जो मदन भण्डारीले ल्याउनु भएको छ थियो, त त्यसैमा छौँ भन्छ एमाले। के हो त बहुदलीय जनवाद भनेको? त बहुदलीय जनवादबाट नेपालीले के चाहिँ प्राप्त गर्यो नेपाली जनताले र यो राष्ट्रले? बहुदलीय जनवादमा जे भनिएको छ त्यो कुरा गर्यो त एमाले? के बहुदलीय जनवाद भनेको ठग्नु हो? बहुदलीय जनवाद भनेको आफ्नो देशको दुनियाँलाई ढाँट्नु हो? बहुदलीय जनवाद भनेको आफ्नो देशको सम्पत्ति अरूका देशमा चाहिँ थुपार्नु हो? त्यहाँ नस नाता माध्यम उद्योग धन्दा कल कारखाना अरूका देशमा खोल्नु, लगानी गर्नु अनि आफ्नो देशलाई टाट पल्टाउनु हो बहुदलीय जनवाद भने। अनि काङ्ग्रेसको समाजवाद भने के? कतिलाई आएको छ समाजवाद? अब मुठीभर काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई समाजवाद आयो होला, त आम नेपालीहरूको लागि काङ्ग्रेसले ल्यायो त समाजवाद? ल्याएन। त यो ठगी हो कि होइन? बहुदलीय जनवादको नाममा ठगी हो कि होइन? अनि अर्को एउटा नयाँ जोगीले खरानी बढ्ता धस्छ भने जस्तो यो पुष्पकमल दाहाल र बाबुराम भट्टराईले 10 वर्ष नेपाली जनताको खुन खराब गरेर जनवादी व्यवस्था ल्याउने भने के अर्कै काम गरिराखेको छ, यो यही व्यवस्थामा आएर ड्रामा गरिराखेका छन्, त्यो ठगी हो कि होइन? अनि अहिले त के के अरू के समाजवाद के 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 भन्दैछन्। त्यसो भएको हुनाले यो ठगहरूको व्यवस्था हो। यो ठगहरूको व्यवस्थाले कुनै पनि राष्ट्रको जीवनमा र जनताको जीवनमा परिवर्तन ल्याएन, ल्याउन सक्दैन र ल्याउनेवाला पनि छैन। यो कुरा प्रश्न हुनुपर्छ आम नेपालीहरू। यो म किन भनिरहेको छु भने कमसेकम 12-15 वर्ष राजा महेन्द्रले काम गर्दा देश चाहिँ औद्योगिकरणतर्फ गयो, नेपालीको राष्ट्रियता र स्वाभिमान त्यो उच्च हुँदै गयो, देशले एक प्रकारको अन्तर्राष्ट्रिय जगतमा एउटा बहादुरको देश हो, यो आफ्नै विवेक र विचारले चाहिँ अगाडि बढ्नेहरूको देश हो भनेर त्यो स्थापित भयो। त यो 30 वर्षमा त के भयो त भन्दा देशको बदनाम भयो, देशको बेइज्जती भयो। त्यसो भएको हुनाले यो दलीय व्यवस्था, यो पार्टी हजार थरीका पार्टीहरू खोल्ने होइन, पार्टी खोल्ने, पार्टी धेरै बनाउने, नेता धेरै बनाउने, कार्यकर्ता धेरै बनाउने र राज्यलाई शोषण गर्ने र राज्यका संयन्त्रहरूलाई कमजोर बनाउने जो यो परिपाटी छ यो देशका लागि यो हितकर छैन। यसको विकल्पमा जानका लागि आम नेपालीहरू तयार हुनुपर्छ ढिलो चाँडो। र यो अहिले जसरी यो नेताहरूको यो एसियन राष्ट्रहरूको एउटा के अरे यो आइक्याप माध्यम जो कम्बोडियामा सम्मेलन के अरे अधिवेशन 12औं अधिवेशनको सहभागिता भनेर जो नेताहरू जाँदैछन्, म कम्बोडियाको सरकारलाई मेरो व्यक्तिगत तर्फबाट म एउटा सचेत नेपालको एउटा सचेत नागरिक हुनुको नाताले त्यहाँ गएका यी पार्टीका नेताहरूलाई पनि कम्बोडियाको सरकारले सोधोस् र कम्बोडिया सरकारको धारणा पनि आओस् कि यो जुन खालको यो देशभित्र विवाद भएको छ र यो देशको प्रधानमन्त्री नै कम्बोडियाको टेलिकममा एजी एउटा कम्पनीमा लगानी छ भन्ने कुरा जो आएको छ 32 32.5 अरब, यत्रो विवाद भएको बेलामा यही देशका पार्टीका नेताहरू त्यहाँ गइराखेका छन्। कम्बोडियाको सरकारले त्यहाँ छ कि छैन पैसा, छैन भने छैन भन्नु पर्यो, छ भने कम्बोडियाको सरकारले, यहाँको जस्तो बेइमानहरूको सरकार त होइन होला त्यहाँ, कम्बोडियाको सरकारले यो कुरा सार्वजनिक गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ कम्बोडियाको सरकारलाई। त्यहाँ कम्बोडियामा भएका नेपालीहरूले पनि यो कुरा चाहिँ उठाइदिउन् र यो जो यो के अरे आइक्यापको जो अधिवेशनमा संलग्न हुन नेताहरू जाँदैछन्, नेपाली नेताहरू, राजन भट्टराईजी त हिजै कहिले गइसक्नुभयो, फेरि सभामुख भोलि नै जाने के कार्यक्रमहरूको तय भएको छ भन्ने पनि सुन्नुमा आएको छ। यहाँबाट गएकाहरूलाई पनि सोध्नु पर्यो कम्बोडियाको सरकारले र कम्बोडियाको सरकारको आफ्नो निजी धारणा, त्यहाँको सरकारको धारणा पनि आउन जरुरी छ यो विषयमा भन्ने लाग्छ। र नेपालका पार्टीहरूले, नेताहरूले सबैभन्दा ठुलो बदमासी गरेको भनेको नै आर्थिक मामलामा हो। चाहे त्यो यिनीहरूले गर्ने आन्दोलनमा भनौँ, विदेशीको पैसा ल्याउने काम पनि यिनीहरूले गरे, चाहे त्यो क्रान्तिमा भनौँ, विदेशीका हात हतियारलाई पैसा ल्याउने काम गरे। एउटा राष्ट्रको जीवनमा, त्यो राष्ट्रको दुनियाँको जीवनमा परिवर्तन ल्याउने नाममा जनतालाई सुख र सुविधा दिन्छौँ भन्ने बकवास गर्दै गरिएका यी राष्ट्रघात र जनघातका यी गम्भीर प्रकृतिका जो अपराध छन्, यी के सामान्य छन् र? के आम नेपालीहरूलाई सामान्य जस्तो लागिराखेको छ यिनीहरूले गरेका बदमासीहरू? मलाई लाग्छ सामान्य होइन। यिनीहरूले ठुलो गद्दारी गरेका छन् यो देशप्रति, नेपाली जातिप्रति। र यिनीहरूले राष्ट्रको सम्पत्तिलाई त यिनीहरूले त्यो आफ्ना बाउको आर्जन, बाउले कमाएको सम्पत्ति दुरुपयोग गरेको जस्तो यिनीहरूले राज्यको सम्पत्तिलाई दुरुपयोग गरिराखेका छन्। आफ्ना नसनातालाई हरेक पार्टीका नेताहरूले विदेशमा लगानी गरेका छन्। धेरैजसो नेताहरूका छोराछोरीहरूको कसैका चाहिँ पेट्रोल पम्पहरू छन् अमेरिकामा, बेलायतमा, हरेक चाहिँ विकसित राष्ट्रहरूमा यिनीहरूका शाखा सन्तानहरूलाई त्यहाँ पुगाइएको छ। त्यो प्लानिङमा भएको छ। गरिबका छोराछोरीहरूलाई चाहिँ खाडीमा बेच्ने अनि आफ्ना सन्तान र धनीधानीका सन्तानहरूलाई विकसित राष्ट्रहरूमा सप्लाई गर्ने, राज्य नै आफ्नो देशको दुनियाँको व्यापार गर्ने जो काम यिनीहरूले गरेर त्यसलाई यिनीहरूले लोकतन्त्र भने, गणतन्त्र भने, प्रजातन्त्र भने र जनताको व्यवस्था हो भने। जुन देशको जनतालाई आफ्नो देशभित्र बस्ने विधि र व्यवस्था चाहिँ शासकले मिलाउन सक्दैन, त्यस्तो शासकलाई काँधमा बोकेर नेपालीहरू एक आपसमा अहिले पनि लडिराखेका छन् र एक अर्काबिच चिथोरा चिथोर गरिराखेका छन्। यो त पागलपनको उपज हो नि। यस्तो खालको दुनियाँले संसारमा कहीँ पनि सुख पाउँदैन। त्यसो भएको हुनाले म धेरै लामो कुरा गर्न चाहन्न। आम नेपालीहरूलाई मेरो विनम्र अनुरोध छ कि यो विधि र व्यवस्था रहेसम्म र यी पार्टीका नेताहरू शासनमा रहेसम्म, यिनीलाई शासनमा राखिराख्ने नेपालीहरूको जो यो गलत जो प्रवृत्ति छ, त्यो प्रवृत्ति नत्यागेसम्म नेपाल बलियो बन्दैन र नेपालीहरूले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि बन्दैन। यो कुरा आम नेपालीहरूले चाँडै बुझे भने राम्रो हुन्छ। योभन्दा बढी म धेरै नभनौँ। बदमास हुन् पार्टीका नेताहरू, यसमा कुनै शङ्का छैन। यिनीहरू देशद्रोही हुन्, यसमा कुनै शङ्का छैन। यिनीहरू राष्ट्रघाती हुन्, यसमा कुनै शङ्का छैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धन्यवाद।